नमस्कार नमस्कार। ल एकदमै
टिका लाउन नानी।
हजुर।
ल यहाँ भेटी पैसा छ नानी?
हजुर।
सेतो सेतनाको प्रसाद हाम्रो नानी रश्मि राईको बाबालाई एकदम चाँडै भेटाइदिनु होला।
छ भने भेटिदेऊ।
श्रीदेवी माता एकदम सत्यको शक्तिशाली देवी हुनुहुन्छ। उहाँले चाहिँ हजुरको बाबालाई चाहिँ एकदम चाँडै भेटाइदिएर
त्यसरी मेरो बाबासँग भेट गराइदियो, मेरो छिटोभन्दा छिटो जन्मदर्ताहरू भन्छ डकुमेन्टहरू सबै सबै मिलियोस् अनि फेरि म तपाईँहरूलाई भेट्न आउँछु।
आफ्नो जन्म दिने बाबासँग चाँडै भेट्यो। श्रीदेवी एकदम देवी सेती मैया सत्यको शक्तिशाली देवी हुनुहुन्छ। देवी माता।
दर्शकबिन नमस्कार, म बिग लिम्बू। यतिखेर म सिन्धुलीको सेतीदेवी सुनकोशी गाउँपालिका वडा नम्बर 5 सेतीदेवीमा छु र मेरो साइडमा तपाईँले देखिरहनु भएको छ रोडको भित्ता भित्तामा ऐनै ऐना छ र हामी यतिखेर काठमाडौँबाट झापातर्फ गइरहेका छौँ। किन भन्दाखेरि तपाईँलाई थाहा नै छ, करिब 6 वर्षको हुँदा हराएकी सानी नानी रश्मि राई यतिखेर 15 वर्षकी भइसकेकी छिन्। उनको घर ठेगाना खोज्नको लागि हामी झापा गइरहेका छौँ र झापा जिल्लामा चाहिँ उनको बुबा बस्नुहुन्थ्यो अरे, उनको घर थियो अरे भन्ने खालको कुरा आइसके पछाडि हामी उक्त ठाउँमा जाँदैछौँ र तपाईँलाई थाहा नै छ रश्मिको हामीले भिडियो अलरेडी लगाइसकेका छौँ। उनलाई चाहिँ कर्म दिने मम्मी सम्झना बस्नेतको पनि भिडियो तपाईँलाई राखिसकेका छौँ, तपाईँले हेर्नु नै भयो होला। यतिखेर यी नानीको चाहिँ आफन्त, आफ्नो प्यारेन्ट्सहरू, आफ्नो बुवा मम्मी कहाँ हुनुहुन्छ भनेर खोज्नको लागि हामी यतिखेर चाहिँ गइरहेका छौँ। र हेर्नु होला यतिखेर रश्मि राई एकदम खुसीमा हुनुहुन्छ। रश्मि, के छ, कस्तो हुँदैछ?
राम्रो हुँदैछ।
राम्रो हुँदैछ?
हजुर।
यो बाटोले मातेको छ कि छैन छोरी?
छैन।
छैन, मातेको छैन?
अलिअलि कस्तो अलिक लाग्ला जस्तो।
रिङ्गटा लाग्ला उल्टी त आउँदैन नि?
अँ, आउँदैन।
ए ए ए यो कहाँ आइपुग्यौँ थाहा छ? थाहा छ? यो भनेको चाहिँ सिन्धुली भन्छ कि, अनि यहाँ चाहिँ सतीदेवीको मन्दिर छ यहाँ।
हजुर। हजुर।
अनि त्यहाँनिर चाहिँ सबैले गाडीमा जाँदा ओर्दा नि उयो गाडी नम्बरहरू राखेर जान्छ क्या।
हजुर। ए।
यो चाहिँ सतीदेवीको मन्दिर छ यहाँनिर।
हजुर।
अनि यहाँ पहिले पूजा गर्नुहुँदा पहिले पहिले 2068 सालतिर नि यहाँ एक्सिडेन्टहरू भएको, धेरै दुर्घटना भएको रहेछ क्या, त्यो कारणले।
हजुर। ए।
ल पूजा गर्नु त के माग्नुहुन्छ? माग्नु भगवान्लाई, सेती देवीलाई
के भन्ने यहीँबाट?
के भन्नुहुन्छ?
सानो बाउदैन।
माताजी मेरो बाबा मम्मीलाई छिट्टो भेटाइदिनु भन्नु न
त्यही।
है। त्यही अरे, आफूले पो भन्नु पर्छ त मुखबाट, कहाँ हामीले भनेर हुन्छ त।
माताजी मेरो बाबा र मम्मीलाई छिट्टै भेट गराइदिनु मेरो, अनि मेरो यो जन्मदर्ता डकुमेन्टहरू जे छ त्यो सबै चाँडै होस्, मेरो पढाइमा नि सुधार होस्।
चाँडै होस् होइन।
अनि
पढाइ नराम्रो छ क्या हो नानी तपाईँको?
मेरो त्यस्तै विधि नराम्रो त होइन, राम्रो पनि होइन, ठिकै एभरेजमा छु।
ठिकै छ। ए ए ए अनि कहाँ कहाँ बस्दै आउनुभयो तपाईँहरू अहिलेसम्म यहाँ?
अघि हामी एकचोटि भिडियो बनाउन त्यो पार्क भ्यूको ठाउँमा एकछिन गऱ्यौँ अनि आयौँ, त्यही हो त।
हिमालहरू पनि देख्नुभयो?
हजुर।
कस्तो राम्रो रहेछ नि त्यहाँको हिमाल।
हजुर।
त्यही त म त छुट्टी गएँ यहाँ, सबैले तपाईँलाई रोकेर साथीहरूले के के गर्छ गर्छ।
हजुर।
अब यो हामी अहिले यहाँ सेतुदेवीकोमा आइपुगेको छौँ। अब यहाँबाट कति बजे पुग्ने हो थाहा छैन, र रोकेको रोकेको गर्छ है। कसको बर्थडे हो फेरि? अनि कतिको एक्साइटेड हुनुहुन्छ नानी?
एकदमै धेरै जानलाई।
झापा जानलाई एक्साइटेड हुनुहुन्छ।
हजुर।
तर तपाईँलाई थाहा छैन होला, अहिलेसम्म कसैको पनि इन्फर्मेसन आएको छैन, कसैले पनि फोन गरेको छैन।
हजुर।
अब कसरी खोज्ने होला है?
खै अब कसरी खोज्ने खोज्ने।
बाबाको नाम गोपाल राई त्यही याद छ, मम्मी त अमृता हो कि मुना त्यही याद छ होइन।
हजुर। हजुर।
झापा कुन ठाउँ हो भन्ने कुरा नै थाहा भएन। ए
भेटिहाल्यो नि त चाँडै।
भिडियो त निकै हालिसक्यौँ तर खै आएको छैन। मम्मीले फोन गर्दै हुनुहुन्छ यता कर्मदिनी मम्मी सम्झना, के भन्दै हुनुहुन्छ?
अघि पनि फोन गर्नुभएको थियो, कहाँ पुग्यो भन्नुभयो, कहाँ पुग्यो भन्नुहुँदै।
तपाईँलाई त ठाउँको नामै त थाहा छैन होला।
अनि उहाँ अङ्कलहरू भन्नुभयो भने मैले भन्दै आएँ
अङ्कलले भनिदिनु भयो? कुन अङ्कलले भनिदिनु? यो अङ्कलले कि उतो अङ्कलले कि अर्को अङ्कलले?
के अरे के नाम?
ड्राइभरले?
हजुर।
उयो गुरुजीले भनेको?
हजुर।
गुरु हाम्रो गुरुजी हो नि त, गुरुजीले भनिदिनु भयो?
ठाउँको नाम।
खलासीले के भन्नु भएन?
होला चाहिँ के हो,
गुरुले चाहिँ के भन्नुभयो अरे?
ठाउँको नाम।
गुरुले ठाउँको नाम भनिदिनु भयो अरे होइन?
हजुर,
अहिले छोरीले अङ्कलहरूलाई नि फेरि गुरु भनिदिन्छ।
मैले
गुरु भनेको राम्रो हो नि त, पूजा गर्ने बाबा।
पूजा गर्ने अरे क्या?
ल उता पनि जाँदा हुन्छ, भिड गर्दा हुन्छ।
त होला नि, उता त भिड छ, सानोमा हराएकी नानी यति बेला 15 वर्षको भइसकेको छ। हेर्नुहोस्, हामी जुन ठाउँबाट हराएको थियो, झापाबाट हराएको थियो, झापाबाट काठमाडौँ गइसकेपछि काठमाडौँमा आमा बाउले छाडेर कहाँ गए गए आमा बुवाहरू। त्यसैले आज हामी झापा जाँदै गर्दाखेरि जुन बुवाको पुर्खौली ठाउँ जाँदै गर्दा, पुर्खौली ठाउँ भन्नुको एउटा कुरा मात्रै हो तर थाहै छैन, जाँदै गर्दाखेरि बाटोमा ऐनै ऐना भएको ठाउँमा र यहाँ मठ मन्दिरहरू पनि छन् र यस ठाउँमा मेरो आमा बाउको लागि, मेरो आमा बुवाको लागि म केही पूजाहरू गर्छु, भगवान्सँग केही माग्छु भनेर यी नानीले मन खाने कुरा, मन चसलक चसलक दुख्ने कुरा, मन छुने कुरा गरिसकेपछि हामी हेर्नुहोस् त ऐनै ऐना भएको ठाउँमा आएका छौँ। पक्कै पनि नानीले बुवा आमाको लागि पक्कै पनि यस ठाउँमा केही भाग्नेछ, केही माग्नेछ, चाँडैभन्दा चाँडै मेरो आमा मेरो बुवा भेटियोस् भनेर उहाँले पक्कै पनि देवताहरूसँग माग्नुहुनेछ। पक्कै पनि त्यो कामना पुरा होस् भन्ने हाम्रो नि कामना हो। र जता जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, सम्पूर्णले यी नानीको लागि आमा बुवा भेटियोस् भन्ने तपाईँहरूले कामना गरिदिनु होला, प्रार्थना गरिदिनु होला। र आफ्नो ढङ्गले कसै देवी देवतालाई भाग्नुहुन्छ, कसै कुन कुन आफ्नो चाहिँ तपाईँहरूले कुन कुन धर्म मान्नुहुन्छ त्यही किसिमले तपाईँहरूले भाकिदिनु होला, चाँडै भेटोस् भनेर। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हेर्नुहोस् त, सानो हुँदाखेरि हराएको नानी यत्रो भइसक्यो, 15 वर्ष भइसकेको छ। अहिलेसम्म न बाउ थाहा छ, न आमा थाहा छ, न आफ्नो आफन्तै थाहा छ। पक्कै पनि हेर्नुहोस्, यस्तो चाहिँ कसैको जीवनमा नहोस्, यस्तो दुःख हेर्नु, यस्तो चाहिँ गाह्रो बल्ल बल्लको जिन्दगी हो, बल्ल बल्लको जीवन हो। हेर्नुहोस्, आफ्नो आफन्तै छैन यो संसारमा, अन्धकारले जिरहेको छ। र म अर्को कुरा सलाम गर्न चाहन्छु उहाँको कर्म दिने कर्म आमा र बुवालाई। उहाँहरू नभएको भए यी नानी यति बेला चाहिँ सिधै भाषामा भन्नुपर्दा, ठेट भाषामा भन्नुपर्दा कतै प्लास्टिक टिप्दै हिँडिरहेको हुन्थ्यो, कतै होटलमा भाँडाकुँडा धोइरहेको हुन्थ्यो। तर हेर्नुहोस्, ती आमा बाबु, कर्म दिने आमा बाउ यति बेला यति महान हुनुहुन्छ, यति बुवा आमाको माया उहाँले दिएर हेर्नुहोस् यति बेला नानी कति ज्ञानी, कति बुद्धिमानी, कति ट्यालेन्ट छ नानी है। तपाईँहरूले भिडियो प्रत्येक भिडियोमा हेरिराख्नु भएको होला, कति ज्ञानी भइरहेको छ। ती कर्म दिने आमा बुवाले गर्दाखेरि चाहिँ उहाँलाई झर्नु त ल, कर्म दिने आमा बुवाले गर्दाखेरि नै हो यी नानीलाई यति बेला यी नानी चाहिँ ज्ञानी भएको छ। र केही समय हेर्नु होला अब उहाँले कसरी आमा बाउ भेट्ने, आफ्नो सन्तान भेट्ने भन्ने विषयमा पक्कै पनि भगवान्सँग केही माग्नेछ। उहाँको पक्कै पनि कामना गरौँ हामीले पनि। नानी यहाँ चाहिँ हामीलाई किन चाहिँ तपाईँले एकछिन रोक्नु होला अङ्कल भनेर भन्नुभयो?
हजुर, अब यहाँ सबैले मान्ने देवी देवता जस्तै मैले पनि हिन्दू धर्म मान्छु।
हजुर हजुर।
अनि त्यसलाई मलाई नि यो भगवान्ले आशा छ कि मैले केही प्रे गरेँ भने यहाँ आफ्नो आमा बुवाहरूसँग भेटिन्छु चाँडोभन्दा चाँडो।
हो हो हो
अनि मेरो यो एडको लागि जति जति डकुमेन्ट चाहिने हो चाँडो छिटो हुन्छ भन्ने आशाले म सत्यदेवीको मन्दिरमा प्रार्थनामा गर्न लागेको, त्यसैले मैले हजुरहरूलाई यस्तो
ओ ल एकचोटि यहाँ म घन्टी बजाउनुहोस्, यहाँबाट सुरु गरौँ।
हजुर
पर्दैन उता पारिपट्टि।
अब यता यता। पक्कै पनि उहाँले यो किन गरिरहेको छ, किन भगवान्सँग मागिरहेको छ भन्नाले आफ्नो बाउ आमा भेटियोस् भने। अब यहाँनिर हो, अब यहाँनिर हाम्रो गुरु हुनुहुन्छ।
हजुर
नमस्कार गुरु, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरसँग पनि अलिकति म केही कुरा गर्न चाहेँ है, गर्नु मिल्छ?
हजुर हजुर, मिल्छ हजुर।
यी नानी चाहिँ सानो हुँदाखेरि हराएको नानी है, आमा बुवाले छोडेर कहाँ गए कहाँ गए होइन।
हजुर हजुर हजुर
अहिले काठमाडौँ झापाबाट चाहिँ काठमाडौँ आमा बुवा काम गर्न बसे। काम गर्दा गर्दै कामको सिलसिलामा आमा मात्रै, आमाले लिएर गएको रहेछ काठमाडौँ।
आमा बुवा होइन, आमा मात्रै।
हजुर।
कामको सिलसिलामा आमाले छोडेर हिँडिदियो, अनि नानी त बिजोग भयो।
एकजना कर्म दिने आमा बुवाले लगेर पालेर अहिले 15 वर्षको भई होइन।
हजुर
उहाँको बुवाको जन्मथलो भनेको झापा हो, तर कुन ठाउँ भने स्पष्ट थाहा छैन। र यति बेला काठमाडौँबाट झापा जाँदै हुनुहुन्छ आमा बुवाको जन्मथलो, कतै बुवा भेटिन्छ कि भनेर खोज्नका लागि। अब गुरुले पनि तपाईँ अब यहाँ तपाईँ त गुरु हो होइन, हजुरले पनि अब उहाँको लागि केही कामना गरिदिनु पर्यो होइन।
हजुर,
यसो भेटिन्छ भेटिँदैन, जोखाना पनि हेरिदिनु पर्यो।
जोखाना पनि हेरिदिनु पर्यो। जोखाना त हामीले हेर्दैनौँ, हामी होइन नि त
हेर्नुहुन्न?
उहाँ
पुजारी।
ए पुजारी हो
पशुपतिमा हेर्छ,
हजुर,
हजुर, होइन यहाँ पनि हेर्छ कि भन्ने हाम्रो अब यहाँ बस्नुभएको छ होइन।
पशुपतिमा हेर्छ।
अब धेरै देवताहरूलाई मानेर पुजेर होइन, तपाईँहरूको त अदृश्य शक्तिले कतै कुन दिशातिर छ थाहा छ कि भन्ने हाम्रो कुरा हो क्या, थाहा हुँदैन है।
हामीले त्यो टिका लगाउने आशीर्वाद दिने त्यो त्यो त्यो
नानीले पूजा गर्न पाउँछ नि होइन?
जुत्ता खोलेर भित्र ढोक्छु भन्दा पाइयो,
जुत्ता खोलेर पूजा गर्नु। ल
हजुर।
तर हामीलाई देखाएर थाहा छ, त्यो हामीले भन्न सक्दैन।
जुत्ता खोल्नुहोस्। ओहो ठिक छ ठिक छ ठिक छ। ल आशीर्वाद दिने, छिटै भेटियोस् गुरु।
हामीले आशीर्वाद दिने हो टिका लगाउने। अब उहाँले चाहिँ भन्नु पऱ्यो, हे परमेश्वर शक्तिदेवी माता, उहाँ एकदम शक्तिपीठ हुनुहुन्छ है, सत्यका शक्तिशाली शक्तिपीठ हुनुहुन्छ।
ओहो
उहाँले भन्नुभयो भने हे परमेश्वर शक्तिदेवी शक्तिनाथ मेरो बुवालाई भेटाइदियो, उहाँ ढोग्न हुँदा भेट्न सक्नुहुन्छ।
हजुर हजुर हो, भेट्न सक्नुहुन्छ।
फेरि एकदम सत्यको शक्तिपीठ हुनुहुन्छ।
हो तपाईँले पनि भेटोस् भन्ने होइन, कामना गर्नु होला।
म कामना गर्छु पुरा, हामी भित्रबाट कामना त गरिहाल्छौँ होइन, तर पनि उहाँले झापाको
ओहो हो लु नानी
हजुर।
नानी हुनुहुन्छ, मेरो बुवालाई भेट्नु होला भएर हे परमेश्वर मेरो बुवालाई भेट्न, हे परमेश्वर शक्तिदेवी शक्तिनाथ हजुर एकदम सत्यको शक्तिशाली देवी हुनुहुन्छ है, उहाँले चाहिँ हजुरलाई चाहिँ अब भेटाइदिनुहुन्छ।
भन्नुहोस्, बरबराउनुहोस्
देवी सत्यनारायणले एकदम सुख शान्ति होस्। उहाँको बुवा नानीको नाम के हो?
नानी, मन मनबाट भन्नु।
रश्मि।
रश्मि, रश्मि राई, रश्मि राई
रश्मि।
रश्मि रहेको बाबालाई चाँडै भेटाइदिनु। हजुर एकदम सत्यको शक्तिशाली देवी हुन्छ, हजुरको विश्वासले आउनु भएको छ। ल परमेश्वर शक्ति देवी शक्तिमा हजुर एकदम सहलेका शक्तिशाली चमत्कारी देवी हुन्छ, साक्षात्कार देवी हुन्छ, टक्क भेटाइदिएपछि फेरि देवीलाई भेट्न आउनु होला है।
हो, फेरि आउनु, फर्किँदाखेरि फेरि आउनुहुन्छ।
भेटिएपछि हामी भेट्यौँ भएर आउनु होला है।
अँ अँ
ल एकदम भेटिन सक्नुहुन्छ, भेटिने सम्भावना चाहिँ मैले धेरै भनिदिएको छु,
भेटिने सम्भावना धेरै छ हजुरको त अब अदृश्य शक्ति हुन्छ होइन।
धेरै छ। हजुर हजुर, भेटिने सम्भावना धेरै छ। र सम्पूर्णलाई चाहिँ देवीमाले रक्षा गरौँ।
नमस्कार नमस्कार। ल एकदमै
टिका लाउन नि
हजुर।
ल यहाँ भेटी पैसा छ नानी?
हजुर।
सेतो सेतनाको प्रसादले हाम्रो नानी रश्मि राईको बाबालाई एकदम चाँडै भेटाइदिनु होला।
छ भने भेटिदेऊ।
श्रीदेवी माता एकदम सत्यको शक्तिशाली देवी हुनुहुन्छ, उहाँले चाहिँ हजुरको बाबालाई चाहिँ एकदम चाँडै भेटाइदिएर अनि देवीमालाई फेरि ढोग्न आउनु होला है त।
अँ उहाँको सुस्वास्थ्यको लागि कामना
हस्।
सुस्वास्थ्य दीर्घायुको कामना, एकदम रोग भेद दुःख बिमार सबै हराउनु, सुख शान्ति होस्, राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, असल
गर्नुहोस् न गुरु। अँ
हजुर।
ज्ञानी हुनु, मनले चिताएको मनोकामना इच्छाहरू पुरा हुन्। जय जय मै रक्षा गरौँ। पुरै नफर्केर छोड्के छोड्के पर निस्किनु होला है, पुरै फर्किनु होला।
छड्के छड्के भएर ल निकाल्छ अहिले।
जय मै रक्षा गरौँ न, रक्षा क्षमा गरौँ। हजुरको मनोकामना इच्छा पुरा हुन्।
अँ दक्षिणा छ
एकदम सत्यको शक्तिशाली देवी हुनुहुन्छ यहाँको देवी है।
छैन।
छैन?
जय यहाँ हालिदिनु होला भेटी, भेटी त्यहाँ हालिदिनु होला है।
दक्षिणा ल दक्षिणा दिनुभयो गुरु है। जति थोरै दिए पनि 10 रुपियाँ दिए पनि दक्षिणै हो, 5 रुपियाँ पनि दक्षिणै हो, 50 रुपियाँ पनि दक्षिणै हो होइन।
होइन त्यो भन्ने कुरो छैन, अब उहाँले सके हाम्रो त्यस्तो छैन, जति सक्नु त्यति हालिदिनुहुन्छ, हामी त्यसैमा खुसी छौँ।
हो हो एकदमै एकदमै। ल गुरुको पनि आशीर्वाद दिनु।
एकदम सत्यका शक्तिशाली देवी हुनुहुन्छ यहाँ।
हो हो
तपाईँको मेन ठाउँ त यहाँ तल कुण्ड हुनुहुन्छ देवी, अनि कुण्डमा जानुभयो भने झन् राम्रो है।
हो होइन, फर्किँदा फेरि आउँला होइन। ठिक छ,
ल भेटिन्छ, भेटेपछि आउनु होला है त।
हस् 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 हस्। ल गुरुको आशीर्वाद पनि लिनुभएको छ हाम्रो बहिनीले।
जय होस्, देवीमाले रक्षा गरौँ, राम्रो होस्, एकदम सुख शान्ति होस्, आशीर्वाद सधैँ आशीर्वाद छ।
हजुर
मनमा चिता मनोकामना इच्छा पुरा होस्। उहाँको जन्मदिने बाबालाई चाँडै भेटिन्छ, चाँडै भेटियोस्। जय होस् देवीमाले रक्षा।
चाँडै भेटियोस्। गुरुको नाम परिचय?
मेरो जयराम गिरी, सिन्धुली सुनकोशी गाउँपालिका 5, म यहाँको स्थानीय बासिन्दा।
अहो एकदम एकदमै। ल गुरु धन्यवाद हजुरलाई है त।
हस् ल।
पक्कै पनि दर्शकबिन यहाँबाट गुरुले पनि
हजुर।
माग्नु भन्नु
चाहिँ आशीर्वाद दिइसक्नु भएको छ नानीलाई,
के माग्नु पर्छ?
के भन्नु, मेरो बाबालाई भेट्यो, हे परमेश्वर शक्ति देवी शक्ति भएर एकदम
नानीको बाउलाई।
हे भगवान्, मेरो बाबा।
भित्री आत्मादेखि म अनि यहाँ आउँछु, म फेरि आउँछु, मेरो बाबालाई भेट्योस् भन्नु होला है।
हस्। हे परमेश्वर, मेरो बाबासँग भेट गराइदेऊ। मेरो छिटोभन्दा छिटो जन्मदाताहरू भन्छ डकुमेन्टहरू सबै सबै मिलियोस् अनि फेरि म तपाईँहरूलाई भेट्न आउँछु।
आफ्नो जन्मदिने बाबासँग चाँडै भेट्योस् देवी, एकदम देवी सेती यहाँ सत्यको शक्तिशाली देवी हुनुहुन्छ। देवीमाको आशीर्वादले उहाँको बाबालाई एकदम चाँडै भेटिन्छ। परमेश्वर जय हस्
हस्, thank you.
हस् गुरु धन्यवाद,
हस्,
हस्,
नमस्कार।
धन्यवाद।
हस् पक्कै पनि यहाँबाट ठिक छ ठिक छ।
भेटिन्छ, भेटेपछि आउनु होला है।
हस्।
गुरुको आशीर्वाद पनि लिइसक्नु भएको छ। गुरुले पक्कै पनि भेटिन्छ भनेर चाहिँ भनिसक्नु भएको छ। पक्कै पनि हाम्रो रश्मि बहिनीको बुवालाई भेटियोस् भन्ने हाम्रो सबैको कामना। हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँ त्यहीँबाट यो भिडियो चाहिँ सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला र भेटियोस् भन्ने प्रार्थनाका साथ कमेन्ट बक्समा लेख्नु होला। तपाईँको एउटा दुईवटा कमेन्टले यी नानीको बुवालाई भेट्यो भने यी नानीको जिन्दगी नै कति उज्यालो हुन्छ, आकाश कति उज्यालो हुन्छ।
पक्कै पनि यही भन्न चाहन्छु। र अब हामीले यहाँको नानीले चाहिँ रोक्नुहोस् अङ्कल, यहाँ म बाउ आमा भेटियोस् भनेर प्रार्थना पूजा गर्छु भनिसकेपछि हामीले रोकेको थियौँ र गुरुको आशीर्वादहरू पनि लिएर हामी अब झापातर्फ जानेछौँ र झापामा गएर खोज तलासी गर्नेछौँ उहाँको बुवालाई, किनकि उहाँको बुवाको आवश्यकता एकदमै अहिले छ।
यता हेर्नु,
पहिला थियो तर त्यो बेला के कारणले हो आफ्नो छोरीसँग टाढा भयो है, आफ्नो छोरीको नजरबाट विलिन भयो। हेर्नुहोस् कति दुःख लाग्दो कुरा हो, बिलिएर गयो नै हो नि होइन नानी?
हजुर।
अहिले पनि बुवालाई अहिले ठुलो भएर बुवालाई भेट्न अति मन लाग्यो होइन, त्यस कारणले हामी खोज्दैछौँ बुवालाई।
हजुर। हामी खोज्दैछौँ, खोज्दैछ, आशा छ कि अब भगवान्सँग प्रे गरेका छौँ भेट्नुहुन्छ छिटै भनेर।
हजुर, झापाबाटै आउनुभएको रहेछ पहिला होइन।
हजुर।
झापाका स्थानीयवासी बुद्धिजीवी आमा दिदी, आमा बुवा, दिदी बहिनी, दाजुभाइ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ झापामा रहनुहुने?
यदि मलाई बच्चामा कहीँ देख्नु भएको छ, मेरो बाबा र मम्मीहरूलाई देख्नु भएको छ भने, थाहा छ भने भनिदिनु, यो भिडियोलाई सक्दो सेयर गरिदिनु, मेरो बाबासम्म पुऱ्याइदिनु भन्ने म भन्दछु उहाँहरूलाई।
यदि बाबाको नाम फेरि भनिदिनुहोस्।
मेरो बाबाको नाम चाहिँ गोपाल राई अनि मम्मीको नाम चाहिँ अमृता राई। मेरो मम्मीले चाहिँ नाम चेन्ज गरिरहनुहुन्छ, अब देख्नु भएको छ कि छैन। जति सक्दो सेयर गरेर चाहिँ मेरो मम्मी बाबाको हातमा, मेरो दिदी बहिनीको हातमा चाहिँ पुऱ्याइदिनु भन्ने म आशा गर्छु।
दिदी बहिनीको नाम पनि भन्नु न।
दिदी बहिनीको
दिदीको नाम सुशीला राई, जलसा राई, अनि दाईको नाम सुशील राई, अनि अर्को दिदी अस्मिता दिदी।
अस्मिता।
हजुर।
अस्मिता। पक्कै पनि झापा, विशेष गरी चाहिँ झापामै हेर्नुपर्ने हुन्छ यो भिडियो। झापावासीले लाइक सेयर कमेन्ट गर्नुपर्ने हुन्छ र झापावासीले कसैलाई गोपाल राई होइन नामक कसै थियो भने उहाँको घर स्थित लानुसम्म र खबर गर्नुसम्म पनि हामी तपाईँहरूलाई जानकारी अनुरोध गर्दछौँ।
हजुर।
तपाईँहरूले त्यो ठाउँमा गएर बुझिदिनुहोस्। कसैको गोपाल भन्ने एकजना चाहिँ त्यो ठाउँबाट हराएको थियो, छोरी हराएको थियो भने पक्कै पनि तपाईँहरूले हामीलाई यो स्क्रिनको नम्बरमा फोन गर्नुहोस् र हामी आउनेछौँ, खोज तलासी गर्नेछौँ। हेर्नुहोस् त, यति बेला 15 वर्षको उमेर हुँदा पनि आफ्नो रगत, आफ्नो सन्तानसँग टाढा हुँदाखेरि कसको मन रुँदैन र पक्कै पनि सबैको मन नै धरधरी रुन्छ। हेर्नुहोस्, हामीले हेर्नुहोस्, योभन्दा अगाडि सनम समीरको चाहिँ आफ्नो सन्तान, आफ्नो रगत चाहिँ सबैलाई मिलाएको थियौँ, जोडेको थियौँ। फेरि आज त्यो कहानी फेरि सत्य कहानी फेरि यी नानीको जीवनमा आइपर्यो। पक्कै पनि उहाँको पनि सन्तानहरू, परिवारहरू भेटिन्छ भने हामी आश गर्छौँ र झापामा गएर पनि हामी उहाँको ठाउँहरूमा पनि धेरै चाहिँ हामी प्रार्थना गर्छौँ, त्यो ठाउँमा पुग्छौँ, त्यो ठाउँमा खोजी निन्दा गर्छौँ, खोजी गर्छौँ। र यहाँ पनि तपाईँले के भन्दै हुनुहुन्थ्यो, सबै मन्दिरतिर डुल्छु, घुम्छु, प्रार्थना गर्छु भन्दै हुनुहुन्थ्यो।
हजुर।
ल यहाँ पनि घन्टीहरू छ, ट्याङ ट्याङ टुङ टुङ बजाउनु होला। यता पनि छ,
हवस्।
छैन छैन, हुन्छ त्यो बाहिरै ढोकाबाट हुन्छ।
प्रार्थना गर्नु।
ए भगवान्, मेरो मम्मी बाबासँग छिट्टै भेटाइदेऊ अनि मेरो जन्मदातादेखि मेरो डकुमेन्टहरू सबै मिलाइदेऊ, मलाई अझै राम्रो बनाइदेऊ, म पढाइमा राम्रो होस्, मेरो यही प्रार्थना छ कि। हजुर।
पक्कै पनि यी नानीको प्रार्थना, यी नानीको चाहना, यी नानीको भविष्य पक्कै पनि पुरा हुनेछ भन्दै अब हामी लाग्छौँ झापातर्फ। झापाको भिडियो बनाइ देखाउनेछौँ भन्दै अहिलेलाई भने बिदा मागौँ है।
हस्, Bye bye.
हस् हस्।